भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले दक्ष सहकारीकर्मीको आवश्यकतामा जोड दिनुभएको छ। सहकारी शिक्षाका लागि पाठ्यक्रम विकास गर्न अन्तर्राष्ट्रिय गठबन्धन एसिया प्रान्त समितिले आयोजना गरेको गोष्ठीलाई सोमबार सम्बोधन गर्दै मन्त्री अर्यालले रोजगारीको सिर्जना गरी अर्थतन्त्रलाई योगदान पुर्याउने महत्त्वपूर्ण क्षेत्र सहकारी भएकाले क्षमतावान प्राज्ञिक सहकारी कर्मीको आवश्यकता रहेको बताउनु भएको हो। उहाँले नेपालमा 35,000 सहकारी रहेको तर सहकारी शिक्षाको पाठ्यक्रम विकास नहुँदा युवाहरूलाई सहकारीमा आकर्षित गर्न नसकिएको पनि बताउनु भएको छ। सरकारले 15औं योजनामा वार्षिक 17,000 रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको उल्लेख गर्दै मन्त्री अर्यालले त्यसलाई पूरा गर्न सहकारी मार्फत व्यावसायिक कृषिको प्रबन्ध मिलाइएको बताउनुभयो। उहाँले सरकारको लक्ष्यहरू प्राप्त गर्न समेत समय सापेक्ष सहकारी सम्बन्धी पाठ्यक्रमको विकास गर्नुपर्ने बताउनु भएको छ।
हाम्रो आफ्नो परिवेशमा औपचारिक शिक्षाभित्र सहकारी सम्बन्धी के कस्ता विषयहरूलाई के कसरी समावेश गर्न सकिन्छ भन्ने छलफल गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु।
राष्ट्रिय सहकारी नीति 2069ले सहकारी शिक्षालाई माध्यमिक, उच्च माध्यमिक तथा उच्च शिक्षाको पाठ्यक्रममा समावेश गर्ने नीति लिएको छ। तर सरकारले अहिलेसम्म सहकारी शिक्षा पाठ्यक्रमको विकास गर्न भने सकेको छैन। त्यसैले समय सापेक्ष पाठ्यक्रमको विकासका लागि ठोस निचोड निकाल्न गोष्ठी सफल हुने मन्त्री अर्यालको विश्वास छ।